सडक तथा सार्वजनिक जग्गा अतिक्रमणलाई कडाइसाथ नियन्त्रण गर्नेछ। नगर विकास कोषको 1 करोड 22 लाख ऋण तथा नगरपालिकाको साझेदारी रकमबाट निर्माणाधीन सपिङ कम्प्लेक्स समेत यस वर्ष सम्पन्न भई सञ्चालनमा आउनेछ। सभा हल निर्माण कार्यलाई नियमितता दिई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सेमिनारहरू सञ्चालन कार्य आकर्षक गरिनेछ र यसको नगरपालिकाको आन्तरिक आयमा बढोत्तरी हुने अपेक्षा गरिएको छ। DFID को सहयोग र सडक बोर्ड तथा नगरपालिकाको सहकार्यमा निर्माण हुने 12.5 किमी बाटो 2 वर्षभित्र सम्पन्न गर्नेछ। विगत 9 वर्षदेखि सञ्चालनमा रहेको काभ्रे उपत्यका एकीकृत खानेपानी परियोजना आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने गरी यस नगरपालिकाको दायित्व वहन गर्न आवश्यक बजेट व्यवस्था मिलाएको छु। दिगो विकासका लक्ष्यहरू नम्बर 6 अनुरूप सबैको निम्ति खानेपानीको साथै सरसफाइको उपलब्धता साथै यसको दिगो व्यवस्थापन सुनिश्चित गर्नका लागि एक नगर एक घर एक धाराको नीतिलाई कार्यान्वयनका लागि यस नगरको वडा नम्बर 1 र 11 मा सुरुवात समेत गरिसकेको उक्त कार्यलाई नियमितता दिई हाम्रा कार्यकालभित्र सम्पूर्ण घरधुरीलाई धारा जडान गरी सुरक्षित खानेपानी उपलब्ध गराइनेछ। यस अभियान अन्तर्गत यसै वर्ष 630 घरधुरीमा धारा पुगिसकेको छ। आगामी आवमा थप 2000 घरधुरीमा खानेपानी पुर्याउने लक्ष्य लिएको छु। यसको कार्यान्वयनका लागि एकमुष्ट 3 करोड बजेट प्रस्ताव गरेको छु र नगरको समग्र खानेपानीको प्रभावकारी व्यवस्थापन गर्नका लागि नगरभित्र रहेका सबै खानेपानी उपभोक्ताहरूको सहभागिता हुने गरी नगर स्तरीय खानेपानी बोर्ड गठन गरिनेछ। फन्ड बोर्डको साझेदारीमा रु 78 लाखको लागतमा धुलिखेल नगरपालिका वडा नम्बर 8 मा निर्माणाधीन सीताघारी खानेपानी आगामी आर्थिक वर्ष सम्पन्न गर्ने गरी आवश्यक व्यवस्था मिलाएको छु। वडाहरूलाई विकासको पहिलो केन्द्रको रूपमा विकास गर्न आगामी आर्थिक वर्षमा प्रत्येक वडामा चालुतर्फ 4,53,000 तथा पुँजीगततर्फ 35 लाख गरी 4,74,36,000 बजेट विनियोजित गरेको छु। यसको अलावा प्रत्येक वडामा जनसङ्ख्या, भूगोल, सीमान्तकृत जनसमुदाय आदिलाई समेट्ने गरी रु 2 करोड थप बजेट विनियोजित गरेको छु। यसलाई विगत वर्षमा सञ्चालित आयोजनाहरूलाई यसै वर्ष सम्पन्न गर्ने गरी थप नयाँ योजनाहरूको कार्य प्रारम्भ गरेको छ। धुलिखेल नगरपालिकाले पर्यटकीय केन्द्रको रूपमा विकास गर्न विभिन्न रणनीति तथा कार्यक्रमहरू सञ्चालन गरिएको छ। यहाँका पर्यटकीय व्यवसायी सम्बद्ध सङ्घ संस्थाको साझेदारीमा पर्यटन प्रवर्धनका कार्यक्रमहरू गरिनेछ। साथै पर्यटन सम्मेलन सम्पन्न गर्न पर्यटन सूचना केन्द्रको लागि बजेट व्यवस्था गरेको छु। यो केन्द्रलाई समुदायको साझेदारीमा सञ्चालन गर्नेछ। धुलिखेलको ऐतिहासिक सङ्ग्रहालय निर्माण, पुरानो बजार क्षेत्रको जीर्णोद्धार तथा पुनर्निर्माणमा जनचेतनामूलक कार्य गर्ने, धुलिखेल तथा देवीस्थान क्षेत्रको विकास गर्न तथा नगरपालिका क्षेत्रभित्र पार्क, विश्राम स्थल, मनोरञ्जन स्थल लगायतका समग्र नगरको पर्यटकीय विकासको लागि रु 95 लाख विनियोजन गरेको छु। कृषि क्षेत्रको विकासका लागि आवश्यक पूर्वाधार निर्माणलाई प्राविधिक परिचालन गरी कृषि उत्पादन अभिवृद्धिका लागि आब 76/77 को कार्यक्रममा विशेष कार्यक्रम ल्याइनेछ। सोका लागि धुलिखेल नगरपालिकाबाट
मोडेल हाउसको साँचो चाहिँ
तयार गरिएको चौवार्षिक कृषि रणनीतिक योजना अनुसार वार्षिक बजेट व्यवस्था गरिएको छ। व्यावसायिक कृषि उत्पादन तथा विस्तार गर्न सकिने वडालाई प्राथमिकता दिई सबै वडामा कृषि प्राविधिकहरूको व्यवस्था गरिनेछ। एक हप्ता एक दिन खेतबारीमा केही छिन अभियान मार्फत श्रमको वातावरण तयार गर्नेछ र बाँझो जमिनलाई सिँचाइको व्यवस्था गर्नुका साथै सामूहिक खेतीलाई प्रोत्साहन गर्नेछ। अर्गानिक उत्पादनमा स्थानीय बजारमा व्यवस्थापन, नगरका ग्रामीण बस्तीहरूमा स्थानीय अर्गानिक उत्पादनमा जोड दिँदै स्थानीय उत्पादन बिक्रीको बजार व्यवस्थापनका लागि कृषि उपज बजार केन्द्र स्थापनामा जोड दिनेछ। कृषि क्षेत्रको लागत न्यूनीकरण गरी किसानहरूको मुनाफा अधिकतम गर्नका लागि कृषि यान्त्रिकरणमा जोड दिनेछ। यसका लागि कृषि मार्फत सञ्चालित हुने गरी 50% अनुदानमा power tiller, thresher, reaper, plastic tunnel जस्ता कृषि सामग्रीहरू वितरण गर्ने व्यवस्था मिलाएको छु। कृषि क्षेत्रलाई यान्त्रिकरण, आधुनिकीकरण र व्यवसायीकरणका साथै अर्गानिक कृषि फर्मलाई प्रवर्धन गर्न सिप्रे सङ्घको साझेदारीमा कृषि आधुनिकीकरण कार्यक्रम सञ्चालन गर्नेछ। बीपी राजमार्गको आसपासमा जाइकाको सहयोगमा सञ्चालित कृषि विकास कार्यक्रमको निरन्तरताका लागि आवश्यक पहल गर्नेछ। यसैगरी किसान दुई परियोजना, फलफुल तरकारीको श्रृङ्खला अभिवृद्धि कार्यक्रमको निरन्तरता दिनेछ र समग्र कृषि क्षेत्रको कार्यान्वयनका लागि रु 50 लाख बजेट व्यवस्था गरेको छु। नेपाल सरकारले अवलम्बन गरेको सहकारी, सार्वजनिक तथा निजी तीन खम्बे आर्थिक नीति अनुसार नगरवासीको आर्थिक विकासको निमित्त एक वडा एक नमुना सहकारी, एक सहकारी एक उत्पादन कार्यक्रमलाई उपलब्ध गराइनेछ।
धुलिखेल नगरपालिका क्षेत्रभित्रका अधिकांश नागरिकहरूको मुख्य पेसाको रूपमा रहेको पशु व्यवसाय प्रवर्धनका लागि पशु स्वास्थ्य, नस्ल सुधार, पशु आहार प्रवर्धन तथा यान्त्रिकरणमा जोड दिएको छ। पशु बिमा कार्यक्रममा लाग्ने पशुपालकहरूले बेहोर्नुपर्ने प्रिमियममा 25% मध्ये 15% नगरपालिकाको तर्फबाट उपलब्ध गराउने व्यवस्था गरेको छु। थुनेरो रोग नियन्त्रणका लागि बोट सुधार कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनेछ। यसका लागि सङ्घीय तथा प्रादेशिक बजेटका सशर्त कार्यक्रममा अतिरिक्त नगरपालिकाको तर्फबाट 30 लाख बजेट व्यवस्था गरेको छु। एक वडा एक नमुना पशु फर्म स्थापना गरी पशु विकासमा जोड दिनेछ। कृषकहरूलाई पशुपालन सम्बन्धी सिपमूलक तथा सशक्तिकरण कार्यक्रम सञ्चालन गर्नेछ। साथै हिउँदे तथा बहुवर्षीय घाँसको बिरुवा वितरण गरी पशु आहारको दिगो व्यवस्थापन गर्नेछ। आगामी आर्थिक वर्षमा शैक्षिक गुणस्तर वृद्धिका लागि क्रियाशीलता बढाइनेछ। शिक्षा सम्बद्ध कानुनको अभावमा पर्याप्त तयारी नभएकोले चालु आवमा यस क्षेत्रको उल्लेख्य प्रगति गर्न सकिएको छैन। विद्यालयको नक्साङ्कन, विद्यालय गाभ्ने, शैक्षिक क्यालेन्डर लागू गर्ने, शिक्षकको कार्य समयको निगरानी र अनुगमन तथा कानुन बमोजिम अन्य प्रक्रियाद्वारा शिक्षा क्षेत्रको सुशासन वृद्धिमा ठोस उपलब्धि हासिल गर्नेछ। साथै शिक्षक दरबन्दी मिलानको कार्य आगामी आव 76/77 मा पूरा गर्नेछ। शिक्षातर्फ हाम्रो प्राथमिकता बाल विकास र शिक्षण सिकाइतर्फ केन्द्रित रहनेछ। नेपाल सरकारले दिने कार्यक्रम खर्चको अलावा वैज्ञानिक एवं बालमैत्री सिकाइ कार्यक्रम क्रियाकलाप प्रवर्धन गर्न बहुकक्षा बहुस्तर MGML शिक्षा पद्धति 12वटा विद्यालयमा सञ्चालन भइरहेकोमा थप 4वटा विद्यालयलाई विस्तार गर्नेछ। सोका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। यसका लागि साझेदारी संस्था मार्फत त्यति नै थप रकम परिचालन गरी कार्यक्रम कार्यान्वयन गरिनेछ। ECDमा सहयोगी कार्यकर्ताहरूलाई प्रति व्यक्ति रु 5000 पोसाक भत्ता तथा प्रति महिना रु 1000 प्रोत्साहनको व्यवस्था निरन्तरता दिएको छु। कक्षा 8 को परीक्षार्थीको तथ्याङ्क कम्प्युटर सफ्टवेयर बनाई नगरपालिकाबाट व्यवस्थापन गरिएकोमा सोको निरन्तरता दिइनेछ। यसै वर्ष नगरपालिकाको सर्भर भएको तथ्याङ्क राख्ने व्यवस्था मिलाएको छु। नगरपालिका क्षेत्रभित्रका विभिन्न विद्यालयमा विद्यालय पूर्वाधार निर्माणका लागत साझेदारीका लागि बजेट व्यवस्था गरेको छु। काठमाडौँ विश्वविद्यालयको समन्वय तथा धुलिखेल अस्पतालको नेतृत्वमा यस क्षेत्रका मध्यम तहका विद्यार्थीहरूलाई लक्षित गरी स्वास्थ्यतर्फको प्राविधिक शैक्षिक कार्यक्रम थाल्ने गरिनेछ। यसलाई स्थानीय युवाहरूको क्षमता विकास र रोजगारमा वृद्धि हुने भने अस्पताल तथा विश्वविद्यालय र समुदाय बीचको सम्बन्ध प्रगाढ हुने विश्वास लिएको छु। यस क्षेत्रका उच्च शिक्षाका विद्यार्थीलाई प्रोत्साहन गर्ने उद्देश्यले सञ्जीवनी क्याम्पस र धुलिखेल क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरूलाई केन्द्रित गरी छात्रवृत्ति रकमका लागि 2 लाख विनियोजित गरेको छु। यस नगरपालिकाभित्र रहेको काठमाडौँ विश्वविद्यालय हुने उच्च शिक्षाका लागि धुलिखेल नगर क्षेत्रका विद्यार्थीहरूलाई अध्ययन कोताको व्यवस्थालाई निरन्तरता दिनेछ। विश्वविद्यालय नगरपालिका बीच सुमधुर सम्बन्ध स्थापना गर्ने नीतिगत पहल लिइनेछ। सार्वजनिक निजी साझेदारीको अवधारणामा एक कृषि तथा पर्यटनको व्यावसायिक विद्यालय स्थापना र सञ्चालन गर्न पहल गर्नेछ। धुलिखेल अस्पतालसँगको साझेदारीमा सामाजिक सुरक्षाका कार्यक्रमहरू कार्यान्वयन गर्नेछ। विद्यालय जाने उमेरका सबै बालबालिकाहरूका लागि गुणस्तरीय, सान्दर्भिकता र समतामूलक पहुँचको सुनिश्चितता गर्नेछ। विद्यालयहरूमा न्यूनतम पूर्वाधारको सुनिश्चितता गर्नेछ। धुलिखेल नगरपालिकालाई आकर्षक शैक्षिक हबका रूपमा विकास गर्दै लगिनेछ। एक वडा एक नमुना विद्यालय कार्यक्रमलाई अघि बढाई उच्च शिक्षा र प्राविधिक शिक्षाको विकास तथा प्रवर्धनका लागि कार्यक्रम लागू गर्ने तथा कानुन बनाई विद्यालय शिक्षालाई नियमित र सहजीकरणका माध्यमद्वारा गुणस्तरीय र आम जनमानसमा विश्वसनीय बनाउन पहल गरिनेछ। यसका लागि लोकतान्त्रिक पद्धति अनुसार स्थापित जननिर्वाचित संस्था र पदाधिकारीलाई अनुगमनको जिम्मेवारी कानुनबाटै तोकी विद्यालयलाई सेवाप्रति जवाबदेही गराउन नेतृत्व कार्यकारी गर्नेछ। सिटिबिटीसँगको सहकार्यमा अल्पकालीन तथा दीर्घकालीन तालिम सञ्चालन गर्नेछ। नेपाली सेनाको मातहतमा स्थापना हुन लागेको सुरक्षा विज्ञान विश्वविद्यालय धुलिखेल नगरपालिकाभित्र निर्माण गर्ने गरी आवश्यक पहल गर्नेछ। धुलिखेल नगर क्षेत्रभित्र सामुदायिक विद्यालयका विद्यार्थीहरूको आकर्षण अभिवृद्धि गर्ने तथा जीवनोपयोगी शिक्षा प्रदान गर्ने उद्देश्यले माध्यमिक विद्यालयहरूमा कृषि, पशु र पर्यटन जस्ता प्राविधिक विषय पठन पाठन गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाभित्रका 3वटा विद्यालय नमुना विद्यालय बनाइनेछ। समग्र शिक्षाको लागि सङ्घ तथा प्रदेशको सशर्त अनुदान अतिरिक्त 65 लाख बजेट थप बजेट विनियोजित गरेको छु। चालु आबमा सञ्चालित मेयर कप फुटबल तथा भलिबल प्रतियोगिता युवाहरूको उत्साहजनक सहभागिता रहेको थियो। यो कार्यक्रमलाई परिमार्जन सहित निरन्तरता दिनेछ। समग्रमा खेलकुद क्षेत्रको विकासको लागि रु 30 लाख बजेट विनियोजन प्रस्ताव गरेको छु। युवाहरूलाई उद्यमशीलताका तालिम तथा खेलकुदका कार्यक्रम मार्फत नयाँ तथा नगरपालिकाले हालै बनाएको युवा परिषद मार्फत नगरपालिकासँग जोडिनेछ। धुलिखेल बजारमा रहेको खेल मैदानलाई एन्फासँगको साझेदारीमा अत्याधुनिक सुविधा सम्पन्न बनाइनेछ। सन् 2020 सम्म समग्र नगरलाई बालमैत्री नगरपालिका बनाउने नीतिलाई पूरा गर्ने सिलसिलामा हालै नगरपालिकाको वडा नम्बर 10 बालमैत्री वडा घोषणा भएको छ। आगामी आवामा 6वटा वडाहरूलाई बालमैत्री वडा घोषणा गरिनेछ। बालबालिकाहरूको समग्र विकासमा नगरपालिकाले विशेष ध्यान दिनेछ। यसको प्रभावकारी कार्यान्वयनका लागि रु 50 लाख बजेट व्यवस्था गरेको छु। स्वास्थ्य क्षेत्रमा नेपाल सरकारबाट प्राप्त सशर्त अनुदानको अलावा बजेट थप गरेको छु। औषधि खरिदमा थप बजेटको व्यवस्था गर्दै महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई बैठक भत्ता वृद्धि, नगर स्वास्थ्य केन्द्र सञ्चालनका लागि अनुदानको स्वास्थ्यका साथै स्वास्थ्य उपकरण खरिद र स्रोत साधनको व्यवस्थापन गरी स्वास्थ्य सेवा चुस्त बनाइनेछ। नगरपालिका भित्रका सबै स्वास्थ्य सेवा केन्द्रहरूमा पर्याप्त औषधि उपकरण र जनशक्तिको सुनिश्चितता गरिनेछ। स्वास्थ्य क्षेत्रको जनशक्तिको अभावमा स्वास्थ्य सेवा अवरुद्ध हुन दिइने छैन। धुलिखेल अस्पताल लगायत संस्थाको सहकारीमा घुम्ती शिविरहरू सञ्चालन गर्नेछ। नगरपालिका स्वास्थ्य सेवा केन्द्रहरूको स्तर वृद्धि गर्नेछ। स्वास्थ्य कर्मीहरूको सेवाको निरन्तरताको अनुगमन गर्नेछ। हेलचेक्राइ तथा लापरवाहीलाई दण्डनीय बनाइनेछ। स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नेछ। धुलिखेल नगरपालिका भित्रका गर्भवती महिलाहरूबाट धुलिखेल अस्पताल र बर्थिङ सेन्टरमा बच्चा जन्माएमा सेफ्टी सामग्री र नवजात शिशुहरूलाई न्यानो कपडा उपलब्ध गराउने नीतिलाई नियमितता दिइनेछ। समग्र स्वास्थ्य क्षेत्रको एकीकृत सूचना व्यवस्थापनका लागि धुलिखेल अस्पतालको साझेदारीमा स्थापना गरेको स्वास्थ्य सूचना केन्द्रको प्रभावकारी व्यवस्थापन गरिनेछ। मानसिक रोग तथा मनोसामाजिक परामर्श कार्यक्रम विभिन्न गैर सरकारी संस्थाहरूसँगको सहकार्यमा सञ्चालन गर्नेछ। महिला स्वास्थ्य स्वयंसेविकाको सेवालाई प्रभावकारी बनाउन यातायात खर्चका लागि प्रति महिना रु 500 का दरले रकम उपलब्ध गराएकोमा थप रु 500 वृद्धि गरी 1000 गराइनेछ। धुलिखेल नगरपालिकाका रेबिज विरुद्धको भ्याक्सिन उपलब्ध गराउन धुलिखेल प्राथमिक स्वास्थ्य केन्द्रमा विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्ड बमोजिम फ्रिजको व्यवस्था गरिनेछ। आगामी आवामा राजस्व सङ्कलनको लागि फुल फेज ई पेमेन्ट सिस्टम सञ्चालन गरिनेछ। यसका लागि नगरवासीहरूलाई राजस्व बुझाउने कार्यमा सहज हुनेछ। स्वास्थ्यका लागि व्यायाममा जोड दिँदै पार्कहरूमा खुल्ला व्यायामशाला फिटनेस पार्क निर्माण कार्यलाई निरन्तरता दिनेछ। चालु आवामा सुरु गरिएको फ्री वाइफाईलाई यस वर्ष निरन्तरता दिँदै यसै वर्ष थप 10वटा पर्यटक तथा सांस्कृतिक स्थानहरूमा फ्री वाइफाई जडान गरिनेछ। राजस्व सङ्कलन गर्ने लगायत सहज सूचना प्रवाहका लागि यसै वर्ष 5वटा वडामा आफ्नै अप्टिकल फाइबर जडान गरी नगरपालिकामा केन्द्रसँग सोझै जोडिनेछ। यसका लागि वडाबाटै राजस्व सङ्कलन, CC camera, service line, ई हाजिरी व्यवस्था लगायतका कार्यहरू सहजीकरण हुनेछ। सूचना प्रवाहलाई अझै चुस्त बनाउन डिजिटल डिस्प्ले बोर्डको व्यवस्था गरिनेछ। नगरपालिकाको प्रशासनिक कार्यालय व्यवस्थित बनाउने, कागज रहित तथा अनलाइन सेवाको प्रवर्धन गर्न यस क्षेत्रमा प्रयोग भइरहेको सफ्टवेयर तथा मोबाइल एप्लिकेसनको प्रयोग गरी गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। नगरका सबै वडाहरूलाई समेती संवेदनशील क्षेत्रको सुरक्षाका लागि जिल्ला प्रहरी कार्यालय, बैंकिङ क्षेत्र, पर्यटन व्यवसायी सङ्घ संस्थाहरूसँग सहकार्यमा सीसी क्यामेरा जडान गरी नागरिक सुरक्षा प्रणाली व्यवस्था गर्नेछ र सञ्चार तथा सूचना प्रविधिको व्यवस्थाका लागि 20 लाख बजेट व्यवस्था गरेको छु। सामाजिक सुरक्षा भत्ता तथा व्यक्तिगत घटना दर्ता कम्प्युटरकृत तथा अन्य अनलाइन प्रणाली सुरुवात गरिएकोमा सोको निरन्तरता दिनेछ। सामाजिक सुरक्षाका लागि 8 करोड 50 लाख बजेटको व्यवस्था गरिएको छ। साथै 5 वर्ष मुनिका दलित बालबालिकाका लागि सेभ the चिल्ड्रेनको आर्थिक तथा प्राविधिक सहयोगमा प्यारेन्टिङ प्रोग्राम आगामी आबबाट एक्सन रिसर्चको रूपमा सञ्चालन गर्नेछ। सङ्घीय सरकारको स्मार्ट सिटी परियोजना अन्तर्गत धुलिखेल क्षेत्र समेती नमोबुद्ध नगरकोट पर्यटन पदमार्ग पुण्यमाता कोरिडोर पूर्वाधार निर्माण गरिनेछ। काठमाडौँ काभ्रे उपत्यका एकीकृत फोहोर मैला व्यवस्थापनका लागि आगामी वर्षमा विस्तृत परियोजना प्रतिवेदन तयार गरी निर्माण कार्य प्रारम्भ गर्न 25 करोड रकम विनियोजित भएको जानकारी गराउन चाहन्छु। विभिन्न वर्गहरूको भाषा संरक्षण संस्कृति तथा साहित्यको जगेर्ना, जात्रा पर्व व्यवस्थापन आदिका लागि आवश्यक बजेट विनियोजन गरेको छु। यसबाट परम्परागत जात्राको निरन्तरतामा सहयोग पुग्नेछ। साथै नगर क्षेत्रका सबै जातिगत समुदायको पहिचान, वेशभूषा, रहन सहन संरक्षण गर्न एक वडा एक सांस्कृतिक समूह निर्माण कार्यक्रम प्रस्ताव गरेको छु। धुलिखेल एउटा ऐतिहासिक तथा सांस्कृतिक सहर हो। हाम्रा संस्कृतिहरू मूर्त मात्र छैनन्, अमूर्त पनि छन्। विभिन्न जात जाति, जनजाति तथा भाषा भाषीका आफ्नै मौलिक सांस्कृतिक धरोहर छन्। यिनीहरूको संरक्षण, विकास र प्रवर्धन गर्नु हामी सबैको साझा कर्तव्य हो। समग्र संस्कृति संरक्षण तथा जात्रा पर्व व्यवस्थापन कार्यका लागि 10 लाख प्रस्ताव गरेको छु। धुलिखेलको पुरानो बजार क्षेत्र, श्रीखण्डपुर, इते जस्ता परम्परागत नेवारी बस्ती लगायत तामाङ, मगर आदि लगायतका सघन जातीय बस्तीहरूलाई सांस्कृतिक प्रवर्धन, उद्यम व्यवस्थापन तथा पर्यटन प्रवर्धन लगायतका क्षेत्रमा एकीकृत रूपमा विकास गर्न विशेष क्षेत्र घोषणा गर्न प्रदेश सरकारसँग समन्वय गर्नेछ। नगरपालिकाको प्रशासनिक भवन लगायत वडा कार्यालय भवन बालमैत्री, वातावरण मैत्री, अपाङ्ग मैत्री बनाई संस्थागत संरचना क्षमता विकास गरी सेवाग्राही मैत्री बनाउने नीति लिनेछ। यसका लागि जिल्ला समन्वय समिति मार्फत प्राप्त हुने बजेटका साथै नगरपालिकाले बेहोर्ने बजेट व्यवस्था गरेको छु। नगरपालिकाको प्रशासनिक व्यवस्थापनलाई सुधार गरी छरितो प्रभावकारी गरी सेवा प्रवाह सरल, सहज र नागरिक मैत्री बनाउन नगरपालिकाको सार्विक प्रशासनिक संरचनालाई पुनरावलोकन गरी महाशाखागत अवधारणाका रूपान्तरण गर्नेछ र सङ्घीय संरचनाको व्यवस्था अनुरूप नगरपालिकाको विस्तारित कार्यक्षेत्र व्यवस्थापन गर्न आवश्यक पर्ने सङ्गठनात्मक संरचना दरबन्दी व्यवस्थापनका लागि यसै वर्षभित्र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्पन्न गरिनेछ। परिवर्तित सन्दर्भ अनुरूप सेवा प्रवाहमा प्रभावकारिता ल्याउन निर्वाचित जनप्रतिनिधि तथा नगर कार्यपालिकाको कार्यालय, वडा कार्यालयमा कार्यरत कर्मचारीका लागि क्षमता विकास तथा तालिम सञ्चालन गर्नेछ। कार्यक्रममा रहेका पुराना कार्यालयमा रहेका पुराना सवारी साधनको मर्मत सम्भार खर्च अत्याधिक हुने भएकोले यस्ता सवारी साधन लिलाम बिक्री गर्न अन्य निकायलाई हस्तान्तरण प्रक्रियामा लगिनेछ। सार्वजनिक निजी साझेदारी अवधारणालाई नगरको पूर्वाधार निर्माण कार्य तथा अन्य विकास कार्यमा अवलम्बन गर्ने कार्य गर्नेछ। हाम्रो कार्यालयभित्र धुलिखेल नगरपालिकालाई सुकुम्बासी मुक्त नगर घोषणा गर्ने लक्ष्य अनुरूप विगतको बजेटको निरन्तरता समेत 60 लाख बजेट विनियोजित गरेको छ। यसबाट भूकम्प पीडित लाभग्राहीबाट कायम नभएका भूमिहीनहरूलाई निजहरूको अनुकूलको स्थानमा जग्गा खरिद गरी लाल पूर्जा सहित पेश गरेमा जग्गा खरिद बापत नगरपालिकाबाट रु 2 लाख प्रति परिवार अनुदान उपलब्ध गरिनेछ। स्वयं जग्गा व्यवस्था गर्न नसकेको हकमा नगरपालिका क्षेत्रभित्र उपयुक्त स्थानमा जग्गा खरिद गरी सहुलियत दरमा जग्गा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। नगरपालिकामा हस्तान्तरण भई आएका सहकारीहरूको संस्थागत तथा मानवीय क्षमता विकासका कार्यलाई निरन्तरता दिनुका साथै सहकारीहरू मार्फत आएका गरिबी निवारणलाई विशेष जोड दिनेछ। सहकारी सङ्घको सहकारीमा सहकारी बजार प्रवर्धनमा जोड दिनेछ। सहकारी क्षेत्रको रोजगारलाई मध्यनजर गरी नगरपालिकामा कम्तीमा 25 जना बेरोजगार युवाहरूलाई सहकारी व्यवस्थापन तालिम उपलब्ध गरिनेछ र सहकारी क्षेत्रका लागि आवश्यक बजेट विनियोजन गरेको छु। बेरोजगारको समस्यालाई अन्त गर्नका लागि आगामी आब क्षेत्र 77मा युवा बेरोजगारलाई मध्यनजर गरी विभिन्न सिपमूलक तथा आय आर्जनका लागि प्राथमिकता दिइनेछ। आगामी आबमा करिब 700 जना युवा, महिला, दलित, आदिवासी, जनजाति, अपाङ्गलाई विभिन्न खालको तालिम प्रदान गरिनेछ। तालिमका अलावा आवश्यक प्राविधिक हस्तान्तरण गरी नयाँ बिना धितो निर्ब्याजी ऋण उपलब्ध गराउन बिउ पुँजी रकम घुम्ती कोषको रूपमा परिचालन गर्नेछ। होमस्टेमा स्थानीय नृत्य तथा मौलिक वेशभूषा र संस्कृति झल्काउने कार्यक्रम सञ्चालनमा जोड दिँदै ऐतिहासिक र पुरातात्विक मठ मन्दिरको निर्माण तथा संरक्षणमा जोड दिनेछ। नगरपालिकाबाट प्रदान गरिने सबै प्रकारका सिपमूलक, आयमूलक र क्षमता विकासका तालिम कार्यक्रममा सञ्चालन गर्न नगरपालिका मातहत रहने गरी प्राविधिक तथा व्यावसायिक तालिम केन्द्र स्थापना गर्न आवश्यक व्यवस्था मिलाइनेछ। नगरपालिका बेरोजगारहरूको तथ्याङ्क तथा अभिलेख व्यवस्थापन गर्दै नगर तथ्याङ्क केन्द्र स्थापना अलावा स्वरोजगार र सिपमूलक कार्यक्रम सञ्चालनमा जोड दिई प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। उपमेयरसँग महिला कार्यक्रम अन्तर्गत समृद्ध र विकास निर्माणको आधार सम्पूर्ण क्षेत्रमा महिलालाई समान व्यवहारको नारालाई आत्मसात गर्दै नगर क्षेत्रभित्र महिला सशक्तिकरण र उद्यमशील विकासका लागि उपमेयरसँग महिला कार्यक्रम सञ्चालन गर्नेछ। साथै नगरको सृजनशील, उद्यमी तथा सामाजिक क्षेत्रमा कार्य गरेका महिलाहरूको सक्रियता बढाइनेछ। लैङ्गिक लैङ्गिक समानता तथा हिंसामा परेका महिलाको सहायताका लागि कानुनी परामर्श तथा सहायता कक्षको व्यवस्था गर्नेछ। उद्यम व्यवस्थापन मार्फत समग्र रोजगारी व्यवस्थापन गर्न मेयर गरिबी निवारण कोष, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अतिरिक्त अन्य क्षेत्रमा थप आवश्यक बजेटको व्यवस्था मिलाएको छु। नगर क्षेत्रको विद्यमान वन संरक्षण प्रवर्धन गरी खुल्ला तथा सार्वजनिक क्षेत्रमा वृक्षारोपण कार्यक्रमलाई प्राथमिकता दिई नगरपालिकाको हरियाली क्षेत्रको विस्तारमा जोड दिइनेछ। यसका लागि वन क्षेत्रमा रु 5 लाख बजेट व्यवस्था गरिएको छ। हरेक वडामा न्यूनतम एक खेल मैदान, एक पोखरी, एक नर्सरी, एक बाल उद्यानको अवधारणालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न कार्यलाई प्राथमिकताका साथ निरन्तरता दिनेछ। एकीकृत नगर विकास योजना अन्तर्गत भूमिको व्यवस्थालाई व्यवस्थित गरी अव्यवस्थित बसोबास, कृषियोग्य भूमि तथा वन क्षेत्रभित्र हुने बस्तीलाई निरुत्साहन गरी भू उपयोग नीतिको प्रभावकारी कार्यान्वयन गर्नेछ। धुलिखेल नगरपालिका सुन्दर पर्यटकीय नगरको रूपमा विकास गर्नका लागि पर्यटनसँग सम्बन्धित पूर्वाधारको निर्माणमा जोड दिनेछ। देवीस्थान पार्क, धुलिखेल पार्क लगायतका पर्यटकीय क्षेत्र विस्तृत परियोजना प्रतिवेदन बमोजिम सम्पन्न गर्न आवश्यक व्यवस्था मिलाएको छु। अपाङ्ग वर्गलाई ध्यानमा दिई नगरका 3 किलोमिटरको अपाङ्ग पर्यटकीय पदमार्ग निर्माणलाई निरन्तरता दिनेछ। एक्सेसेबल टुरिज्म व्यवस्थापन कार्यका धुलिखेल नगरपालिका पहिलो रहेको तथ्य सगौरव प्रस्तुत गर्दै उक्त कार्य प्रवर्धनका लागि निरन्तरता दिनेछ र अमेरिकामा रहेको इन्टरनेसनल डेभलपमेन्ट इन्स्टिट्युटसँग यसको सहकार्य भइरहेको छ। चालु आर्थिक वर्षमा थालनी गरेका विभिन्न शालिग तथा नगर स्तम्भ निर्माणको अधुरो कार्यलाई आगामी आवामा निरन्तरता दिनेछ र राष्ट्र निर्माता पृथ्वीनारायण शाह, राष्ट्रिय विभूति बलभद्र कुँवरको शालिग, साहित्यकार गुरुप्रसाद मैनाली र स्वर्गीय राजन कोइरालाको शालिग आगामी आवामा पार्कसहित निर्माण सम्पन्न गरिनेछ। फोहोर मैला व्यवस्थापनमा प्रभावकारी अभिवृद्धि गरिनेछ। यसका लागि नगरपालिकाबाट खरिद गरिएको जग्गासम्म फोहोर ढुवानीको सहजताका लागि पहुँच मार्गको स्तर उन्नति गरिनेछ। वातावरण र जलवायुमा आएको नकारात्मक प्रभावलाई न्यूनीकरणका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्नका लागि 5 लाख बजेट विनियोजन गर्नका साथै नगरलाई वातावरण मैत्री सहरको रूपमा विकास गरिनेछ। नगरलाई हेल्दी सिटीको रूपमा विकास गर्दै धुवारहित चुलो तथा बायोग्यास प्लान्ट निर्माणमा विशेष जोड दिनेछ। खुल्ला दिशामुक्त नगरपालिका घोषणा भइसकेको सन्दर्भमा पूर्ण सरसफाइतर्फ उन्मुख नगर कार्यक्रममा विशेष जोड दिनेछ। नगरको फोहोर मैला व्यवस्थापन गर्न पुराना सदन सहरी क्षेत्रका फोहोर मैला सङ्कलन कार्यका लागि आवश्यक पिकअप भ्यान खरिद गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत निजी क्षेत्रको साझेदारीमा निर्माण हुन लागेको फोहोर मैला प्रशोधन केन्द्र निर्माण कार्य तीव्रता दिनेछ। अरनिको तथा बीपी राजमार्ग भई प्रवेश गर्ने निजी तथा सवारी साधनहरूबाट निष्कासन हुने फोहोरका कारण नगरपालिकाभित्रको राजमार्ग क्षेत्र प्रदूषित बन्दै गएकोले त्यस्ता सवारी साधनभित्र डस्टबिन राखी फोहोर सङ्कलन गर्ने र नगरपालिकाले तोकेको स्थानमा विसर्जनको व्यवस्था मिलाइनेछ। यसको नियमित अनुगमन तथा छड्के जाँचको व्यवस्था मिलाई उल्लङ्घन गरेमा तत्कालीन दण्ड जरिमाना गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाबाट सुरु गरेको 52 हप्ते सरसफाइ अभियानको निरन्तरता दिनेछ। सरसफाइको अभियानलाई जनचेतनामूलक अभियानको रूपमा समेत सञ्चालन गरिनेछ। सरसफाइ अभियानमा टोल विकास संस्थाको नेतृत्व स्थापना गरिनेछ र 52 हप्ते सरसफाइलाई अभियानलाई हालसम्म सहयोग गर्ने नेपाली सेना, नेपाल प्रहरी, जनप्रतिनिधिहरू, कर्मचारीहरू तथा सम्पूर्ण नागरिकहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। फोहोर मैला व्यवस्थापन तथा सरसफाइका लागि 40 लाख रकम विनियोजित गरेको छु। सामुदायिक विद्यालयहरूमा पूर्ण सरसफाइ अभियान सञ्चालन गर्नेका साथै नमुना कार्यक्रम रूपमा स्मार्ट कक्षको निर्माण गरी सञ्चालन गर्नेछ। आवास सुरक्षा सहुलियत साझेदारी कार्यक्रम अति गरिब परिवारलाई समिति सञ्चालन गर्नेछ। सडक सुरक्षा साझेदारी कार्यक्रम ट्राफिक प्रहरीको साझेदारीमा सञ्चालन गर्नेछ। स्वास्थ्य सुरक्षित मासु पसल सञ्चालन साझेदारी रूपमा सञ्चालन गर्नेछ। बिलगेट्स एन्ड मेलिन्डा फाउन्डेसनको सहयोग तथा नगरपालिका सङ्घको सहकार्यमा सञ्चालन भएको दिशाजन्य लेडो व्यवस्थापन कार्यक्रमलाई नियमितता दिनेछ। प्रदेश सरकारसँगको साझेदारीमा चालु आवमा सुरु गरिएको नगरपालिका वडा नम्बर 6 को भैरव स्थानमा काँधको ट्रिटमेन्ट प्लान्ट स्थापना गर्ने कार्यका लागि आगामी आर्थिक वर्षमा सम्पन्न हुनेछ। सो कार्यका लागि 4 करोड बजेट व्यवस्था भएको जानकारी गराउन चाहन्छु। यस धुलिखेल नगरपालिका वडा नम्बर 4 मा रहेको विगत लामो समयदेखि सम्पन्न हुन सकेको धुलिखेल जग्गा विकास आयोजना लाइन पुलिङलाई आगामी आवरमा सम्पन्न गर्ने गरी कार्य अघि बढाइएको छ। धुलिखेलको पार्किङ शुल्क सहितको बस पार्क व्यवस्थापन, मालपोत क्षेत्र तथा धुलिखेल अस्पताल क्षेत्रमा सामुदायिक संस्थाहरूको साझेदारीमा बन्दोबस्त मिलाएको पार्किङ व्यवस्थापनलाई निरन्तरता दिनेछ। हकमपुखुको मर्मत सम्भार र सञ्चालनका लागि आगामी सामुदायिक साझेदारीको आधारमा निर्माण कार्य अघि बढाइनेछ। धुलिखेलको पार्क सञ्चालन र व्यवस्थापनलाई सार्वजनिक निजी साझेदारीमा काम गर्न इच्छुक संस्थाहरूको खोजी गरिनेछ। उक्त क्षेत्रमा आधारभूत पूर्वाधार विकासका लागि चालु आवमा सुरु भएको कार्यलाई आगामी आवमा समेत निरन्तरता दिनेछ। समावेशी विकासका माध्यमद्वारा आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका जनजाति, दलित, महिला, युवा, अपाङ्ग लगायतका समुदायको विकासका लागि समुदाय स्तरसम्म विस्तार भएका क्षमता विकास तथा प्रवर्धनात्मक कार्यक्रम व्यवस्था गरी क्षमता विकास र गरिबी निवारणका लागि स्थायी रूपमा व्यवस्थापन गर्न मेयर गरिबी निवारण कोषमा 1 करोड विनियोजन गरेको छ। नगरपालिकाले हालै गठन गरेको 5वटा परिषदहरू मार्फत गरिबी निवारणमा लक्षित कार्यक्रम तथा स्वरोजगार मूलक कार्यक्रमहरू उक्त बजेट मार्फत कार्यान्वयन गर्नेछ। नगर स्तरीय विभिन्न 5वटा परिषदहरूलाई नीति निर्धारण, योजना आदिको आधारमा कार्यक्रमको प्राथमिकता निर्धारण गरी कार्यक्रमहरू सञ्चालन गर्नेछ। छुवाछुत सामाजिक अपराध हो। यसबारेमा समुदाय स्तरमा विभिन्न जनचेतनामूलक कार्यक्रम मार्फत दलित परिषदसँग सहकार्य गरी सञ्चालन गर्नेछ। अपाङ्ग वर्गका विभिन्न सिपमूलक तथा आयोजनका कार्यक्रम मार्फत सशक्त गर्नुका साथै सामग्रीहरू समेत वितरण गर्नेछ। प्रदेश सरकारको सहयोगमा तत्कालीन दमकल खरिद गरी नगर क्षेत्रभित्र हुन सक्ने आगलागी नियन्त्रण गरी क्षति न्यूनीकरण गर्न आवश्यक व्यवस्था मिलाइनेछ। धुलिखेलको ऐतिहासिक सम्पदाको रूपमा रहेको 12औं शताब्दीमा निर्मित उमामहेश्वरको मन्दिर निर्माण गर्नेछ र यसका लागि आवश्यक बजेटको व्यवस्था गरी स्थानीय समुदायसँग साझेदारी गर्नेछ। नगरपालिकालाई योजनाबद्ध विकासलाई अगाडि बढाउन अस्ट्रेलियन भोलिन्टियरको सेवा प्राप्त भइरहेको छ र अर्बन प्लानरको रूपमा आउने स्वयंसेवकहरूबाट धुलिखेल तथा काभ्रे भ्यालीकै समग्र विकास योजना तर्जुमामा कार्यमा उपलब्धि सहयोग प्राप्त भएकोले उक्त कार्यको निरन्तरताको व्यवस्था मिलाइनेछ। यसका अतिरिक्त वातावरण, दिगो विकास र फोहोर मैला व्यवस्थापनको क्षेत्रमा सहयोग पुर्याउन कोरियाली अन्तर्राष्ट्रिय सहयोग नियोग मार्फत भोलिन्टियर माग गरी परिचालन गर्नेछ। सङ्गठनको मेरुदण्ड भनेको कर्मचारी हुन्। सङ्गठनलाई सफलतामा लैजान अस्त्र भनेको कर्मचारीको उत्प्रेरणा मनोबल नै हो। नेपाल सरकार अर्थ मन्त्रालयले जारी गरिएको सार्वजनिक खर्चमा मितव्ययिता र प्रभावकारिता कायम गर्न सम्बन्धी नीतिगत मार्गदर्शन 2075 बमोजिम स्थानीय सरकारमा भत्तालाई कटौती गर्नुपर्ने भए आशयको व्यवस्था गरिएको छ। नगरपालिका विभिन्न सेवा कर्मचारीहरू कार्य रहेको र यस्तो भत्ता कसरी पाउने कसरी नपाउने गरिएको देखिएको सन्दर्भमा स्थानीय भत्तालाई घटाई समायोजन गर्नेछ। यसका साथै नगरपालिका वडा कार्यालय समितिहरू बैठक लगायतको भत्ता प्रदेश कानुन बमोजिम समायोजन गरिएको र कार्यालयको नियमित खर्चको तथा पदाधिकारीको इन्धन खर्चको मापदण्ड कायम गर्नेछ र सञ्चार खर्च पाउने पदाधिकारीहरूले उक्त खर्च पारिश्रमिक सबै भुक्तानी गर्ने प्रबन्ध मिलाइनेछ। क्षमताको सम्मान, श्रमको सम्मान तथा सामाजिक सुरक्षालाई ध्यानमा राखेर कम्तीमा एक वर्ष सेवा गरेका कर्मचारीहरूको नियमानुसारको सुविधा, बिमा र सञ्चय कोषको लगायतका सुविधाहरू उपलब्ध गरिनेछ। नगरपालिका परिवारको रूपमा नगरपालिका वा मातहतका कर्मचारी सबै कर्मचारीको कार्यक्षेत्र तथा पदीय स्वरूप समेत समिति निजहरूको सम्पादन गरी कार्य अवस्था, सेवाग्राहीहरूसँगको सम्बन्ध समेतको आधारमा मूल्याङ्कन गरी पुरस्कृत गर्ने नीतिलाई निरन्तरता दिनेछ। यसबाट कर्मचारी, स्वास्थ्यकर्मी, शिक्षक लगायतका सेवा राष्ट्र सेवकको मनोबल र उत्प्रेरणा बढ्ने कुरामा म आशावादी छु। नगरपालिकाबाट सेवा प्राप्तिको समयमा सेवाग्राही ढिलासुस्ती र हैरानी भएको भन्ने सेवाग्राहीको गुनासोलाई सम्बोधन गर्न वडाबाट गर्ने घर बाटोको सिफारिस तथा नगरपालिकाबाट गरिने नक्साको स्थलगत नापजाँचको लागि तेस्रो पक्षको सहभागिता र आउटसोर्सिङ गर्ने कार्य परीक्षणको रूपमा कार्य आरम्भ गरिनेछ। पत्रकारिता क्षेत्रको प्रवर्धन एवं विकासका लागि पत्रकार महासङ्घ लगायत सञ्चार क्षेत्र सम्बद्ध निकायहरूसँग समन्वय गरी सञ्चार मैत्री कार्यक्रम सञ्चालन गर्ने नीति लिएको छ। यसका लागि आवश्यक रकम व्यवस्था गरिएको छु। उपभोक्ता हित संरक्षण सम्बन्धी नागरिक अगुवाहरू समितिको सहभागितामा सङ्घीय तथा प्रादेशिक कार्यालयहरूको समन्वयमा उपभोक्ता शिक्षा, सूचना, बजार अनुगमनको व्यवस्था प्रारम्भ गर्नेछ। सबै पसलहरूमा मूल्य सूची राख्न अनिवार्य गर्ने तथा मूल्य र गुणस्तरको नियमित अनुगमन गरिनेछ। नागरिकहरूलाई सर्वसुलभ रूपमा न्याय दिने परिकल्पनासहित गठन भएको न्यायिक समितिलाई क्षमता विकास गर्दै उक्त समितिबाट प्रभावकारी रूपमा न्याय सम्पादन हुने गरी आवश्यक बन्दोबस्त मिलाएको छु। न्यायिक समितिको कार्यमा सघाउने सामुदायिक मेलमिलापकर्ताको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्नेछ। न्यायिक समितिमा भूमि सम्बन्धी विवादहरू अत्याधिक रूपमा पर्ने गरेको तथ्यलाई मध्यनजर गरी न्यायिक समिति अन्तर्गत समेत कार्य गर्ने गरी प्राविधिक कर्मचारीको व्यवस्था गरिनेछ। म्याद तामिलीको कार्यमा खटिने जनशक्तिलाई उत्प्रेरित गर्न प्रति तामिलीको रु 100 प्रोत्साहन स्वरूप उपलब्ध गराउने व्यवस्था गरेको छु। नगरपालिकाबाट प्रवाह गरिने सेवा प्रवाहलाई सरल र सहजताका लागि नेपालको संविधान र यस मातहतका कानुनको मातहतमा रही 28वटा ऐन नियम र कार्यविधिहरू हालसम्म तयार गरिसकेको छ। आगामी दिनमा अन्य आवश्यक कानुनहरू तर्जुमा तथा स्वीकृति गरिँदै लगिनेछ। नागरिक स्तरबाट आफ्नो पेसा, व्यवसाय, कला, साधना र साहित्य सृजना सम्बन्धी मार्फत धुलिखेललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउने हाम्रा मेहनती र आदरणीय नागरिकहरूलाई नगरपालिकाको स्थापना दिवसको अवसरमा सम्झने, सम्मान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। कर सङ्कलन, घर निर्माणको पुनरावलोकन, फोहोर व्यवस्थापनको निगरानी तथा मापदण्ड पालनामा खटिने नगर प्रहरीको क्षमता विकास तथा प्रोत्साहनको व्यवस्था मिलाएको छु। दमकलमा थप दक्ष कर्मचारी व्यवस्थापन गरी दमकल सेवालाई प्रभावकारी र भरपर्दो बनाइनेछ। हामी सङ्घीयता कार्यान्वयनको क्रममा छौँ। साबिकमा नेपाल सरकारले लिएका बहाल कर र अन्य स्थानीय करबाट मात्रै परिचालन हुनेछ भन्ने सम्पत्ति कर व्यवसाय करको सङ्कलन तथा परिचालनको प्रक्रिया र पद्धतिमा व्यापक हेरफेर भएको छ। नागरिकहरूको लागि यो पुरानै कर जस्तो देखिए पनि नगरपालिकाको लागि यो बिल्कुलै नयाँ कर प्रणाली जस्तो हो। राजस्वको सम्भावनाको आधारमा हामीले पाउने केन्द्रीय सिलिङ तयार हुने भएकोले नगरपालिकाको क्षेत्रमा कर परिचालनमा थप गृह कार्य गर्न दबाब हामीसँग छ। हामीले विज्ञहरू समेतको परामर्श नेपाल सरकार अर्थ मन्त्रालयले दिएको नमुना कानुन बमोजिम आर्थिक ऐन जारी गरेकोले कतिपयमा नयाँ कर लगाइएको, कर बढाइएको, कर अन्य निकायभन्दा अग्रसर भई कर प्रशासनलाई कडा गरेको प्रतिक्रिया आउन सक्ने तर्फ म सचेत छु। तर कर निर्धारणमा तिर्न सक्ने क्षमताको सिद्धान्तलाई आत्मसात गरेको बेहोरा अनुरोध गर्दै नगरपालिकाले निर्धारण गरेको कर कार्यान्वयन गर्न सबै सरकारहरूलाई रचनात्मक सहयोगको अपेक्षा लिएको छु। खास गरी बहाल करलाई न्यूनतम बहाल अङ्क तोकी कोठा बहालमा दिइने कर तिर्नुपर्ने गरी निर्धारण गरेको छ भने व्यवसाय करलाई दर्ता तथा नवीकरण शुल्क तथा पुँजी लगानी र वार्षिक कारोबारमा आधारमा नै कर निर्धारण गर्ने पद्धति अपनाएको छ। सम्पत्ति करको हकमा सम्पत्तिको मूल्याङ्कन परिपाटीमा व्यापक हेरफेर गरी करको दरलाई वस्तुपरक बनाइएको छ। समग्रमा सम्पत्ति करको साबिक तुलनामा 20 देखि 40% भन्दा ज्यादा नबढ्ने गरी निर्धारणको प्रक्रिया गरिएको छ। तर र सम्पत्ति करमा गरिएको परिवर्तित व्यवस्थाले गर्दा आय स्रोत तथा सम्पत्ति प्रमाणित गर्दा र कर निर्धारण गर्दा हुने दोहोरो मापदण्डको अन्त हुने विश्वास लिएको छु। समग्रमा भन्नुपर्दा आगामी आबमा कर निर्धारणको हिसाबले आधार वर्षको रूपमा रहनेछ। तत्पश्चात आर्थिक वर्षहरूमा यसैको आधारमा कर प्रणाली पुनरावलोकन गरिनेछ। कार्यालयमा रहेको कर प्रणालीको तथ्य र कर प्रशासनमा संलग्न कर्मचारीको क्षमता विकास गर्ने नीति समेत लिएको छ। राजस्व चुहाट नियन्त्रणमा नगरपालिकाको शून्य सहनशीलता नीति निर्धारण।